राजा, आज त के छ, रमाइलो होला जस्तो है।
मोज गर्नुपर्छ।
मोज गर्नुपर्छ
आज।
कति राम्रो केटी आएको है, रमाइलो होला।
के हो, माया कता हो? हामीसँग गफ गर न हो एकछिन।
हाम्रै त हो नि, होइन?
हामीसँग नि गफ गर न हो।
यो हो त हाम्रो दुनियाँ भने होइन?
कहाँ जान्छ मछेडी, हाम्रो गाडी छोड्नेवालै छैन, होइन?
बचाऊ, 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 बचाऊ। दाइ, छोडिदिनु न, मलाई छोडिदिनु।
चार चारजना मिलेर एउटा नानीलाई हातपात लाउने।
बहिनी, कसरी यस्तो भयो? उठ, उठ। कसरी यस्तो भयो? को हो तिनीहरू? उठ। को हो तिनीहरू?
खोइ थाहा छैन, म सहर जान हिँडेको।
नरौ बहिनी, यस्तै हो। नरौ, नरौ। ल जाऊ, कहाँ जान लागेको?
म सहर जान हिँडेको। म गाउँबाट सहर जान लागेको। तिनीहरूले मलाई यसरी उठाएर लिएर आयो।
अनि छोरी चेली भएर यसरी एक्लै एक्लै हिँड्नुहुन्छ त?
जङ्गलमा यस्तो एक्लै हिँड्नुहुन्छ त?
कोही साथी लिएर हिँड्नुपर्छ।
जङ्गलमा होइन, म बाटोमा हिँडिरहेको थिएँ, तिनीहरूले मलाई।
हाम्रो समाजै यस्तै भइसक्यो, छोरी चेली एक्लै हिँड्नै नहुने भइसक्यो।
हो,
यो समाजको विकृतिलाई कसरी हटाउने होला हामीले?
हो, ठिक भन्नुभयो हजुर।
जाऊँ।
ल ल बहिनी, आजबाट एक्लै नहिँड है।
हस्, धन्यवाद, तपाईँहरूले गर्दा मलाई बचाइदिनु भयो, धेरै धेरै धन्यवाद।
समाज खराब छ, एक्लै एक्लै नहिँड्नु है।
हस् हस्,
ल हामी लाग्छौँ अब है त, आफू बचेर हिँड्नु।
हामी गएँ है।
धन्यवाद।
आहा, आफ्नो गाउँ भने त आफ्नो गाउँै हुँदो रहेछ। धेरै पछि घर आएको, गाउँ आएको, रमाइलो छ। माइलीलाई पनि भेट्न भएको थुप्रो भयो, थुप्रो वर्ष भयो, कस्ती भई भेट्नुपर्ने। ओहो दाइ नमस्ते।
ओहो नमस्कार। अनि अनिस भाइ के भर्खरै आएको हो क्या विदेशबाट?
हजुर, भर्खरै आउँदै हो।
ए खै म त फर्किउँला भनेर आएको, घरको वातावरणले फर्किन नि पाइनँ, यता यतै रमाएर बसेँ गाउँतिरै।
दाइ खासमा एउटा कुरा सोध्नु पर्ने थियो,
सोध न।
माइली कता छ अहिले?
ओहो भाइ, माइलीको विषयमा सोध्यौ, माइली त गाउँ छोडेर सहरतिर पो गएको छ त, कामको खोजीमा गएको छ। जति सम्झाइन माने होइन, घरमा बस्नै मानिन, गई।
कति भयो नि दाइ अनि उता
अब माइली गएको त भइसक्यो बाबु, 1-1.5 महिना 2 महिना हुन लागिसक्यो। खै फोन सम्पर्क केही गरेकी छैन, कहाँ छे के अवस्थामा छे थाहा नै छैन। अब यसो
फोन सम्पर्कहरू केही भएको छैन र?
फोन गरेको छैन। अब यसो गर न, तिमी भर्खर आउँदै रहेछौ, घर जाऊ, भरे भोलि बसेर सल्लाह गरौँ ल। अब त्यही सहरतिर गएको छ भनेर सुने हो। अब यसो फोन सम्पर्क गरे भए थाहा हुन्थ्यो, केही हालखबर केही बुझ्न नि पाएको छैन, केही अत्तो पत्तै छैन।
हुन्छ दाइ, पछि भेटौँ।
ल ल ल ल, जस्ता तस्तै रहेछ ल।
दिदी, के भयो तपाईँलाई? किन रुनु भएको? यसो रोएर बस्नु हुँदैन नि। किन रुनु भएको दिदी?
मलाई धेरै भोक लागेको छ,
अनि केही खानुहुन्छ?
मलाई काम खोजिदिनु न है।
अनि कहाँबाट आउनुभएको त हजुर?
म गाउँबाट आएको दिदी, काम गर्छु भनेर सहरमा आएको।
अनि यति बेला भइसक्यो, अनि किन यसरी बस्नुभयो?
म गाउँबाट आएको।
ए अनि त्यत्तिकै एक्लै हिँड्नु भएको छ, फेरि कोही पनि साथमा छैन, त्यसरी एक्लै हिँड्नुहुन्छ त?
रात पनि पर्न लागेको छ है दिदी।
रात पनि पर्न लाग्यो।
अब रोएर बस्नु पर्दैन दिदी, तपाईँले सहयोग गर्नुपर्छ, जे सहयोग गर्नुपर्छ म गर्छु। छोरी मान्छे एक हिक्मतको साथ भएर अगाडि बढ्नुपर्छ। उठ्नु।
ल उठ्नु।
अनि रोएर समाधान हुन्छ त? रुनु हुँदैन, आफ्नो हिक्मतको साथ जुटेर हिँड्नुपर्छ। के गर्नु पर्यो सहयोग भन्नु, म गर्छु बरु।
मलाई साह्रै भोक लागेको छ।
के खानुहुन्छ? जाने हो त, त्यहाँ पर हिँड्नु न त। अनि काम पनि बुझिदिउँला नि त हामी।
मलाई केही काम गरिदिनु है, मलाई
ल अब हामी हजुरलाई सहयोग गर्छौँ, हिँड्नु।
पिर नगर्नु, म छु तपाईँको लागि, म सहयोग गर्छु, जे पनि सहयोग गर्छु तपाईँको लागि। पिर नगर्नु, रुनु पर्दैन है। अब
रुनु पर्दैन ल, हिँड्नु, हामी सहयोग गर्छौँ, हिँड्नु।
म तपाईँको लागि काम पनि खोजिदिन्छु। ल, छोरी मान्छे भएर रोएर बस्नु हुँदैन, अहिले समय त्यस्तो छैन।
ल
उठ्नु, यस्तो रुनु हुँदैन के,
उठ्नु ल, रुनु नि त।
मलाई काम लगाइदिनु है,
लैजाउँ है।
हस् ल,
रुनु हुँदैन, छोरी मान्छे भएर हिक्मतको साथ जुटेर काम गर्नुपर्छ। सबैले दुःख हुन्छ एकचोटि।
मलाई काम लगाइदिनु है।
हुन्छ ल। तपाईँ यहाँनिर एक्लै किन यसरी हिँड्नु भएको नि?
रुनुहुन्न क्या, रुनुहुन्न।
के गर्नु पर्यो नि, सहयोग गरौँला न। अहिले एकजना दिदीले त्यहाँ काम खोज्दै भनेको थियो, एकजना मान्छे चाहियो भनेको थियो, त्यहाँ लगाइदिउँ क्यार है।
हुन्छ नि दिदी, झन् धर्मै हुन्छ। उहाँ जस्तोले काम लाउनु त एकदमै सहयोग भयो।
बिचरा सोझो रहेछ, गाउँबाट आउनु भयो रहेछ होइन।
सबै हुन्छ दिदी, हुन्छ, जाउँ है।
बुझाउन त त्यहाँ गएर तिमीले गएर ल।
कान्छी के गर्नु लागेको त?
ए दिदी, त्यो फुलमा अलिअलि मल मसिनो छानेर हालौँ भनेको, त्यहाँ फुल अब सारेको थियो।
ए अनि अब त मकै रोप्ने बेला नि भयो त।
अनि भयो, मल पनि बोक्नै बाँकी छ, हेर्नु न दिदी।
यत्रो मल रहेछ, यसो बोक्नलाई खेताला खोज्यो भने म यसो नानीहरूलाई पठाइदिन्थेँ नि।
खोज्ने अब अहिले दिनमा मम्मी उता जानुभयो। अब
ए तेरी मेरो त सबै सोही लाग्यो म यो गोबर।
दिदी उता दिदीले गर्नुहुन्थ्यो के गर्नु, अब आजभोलि आफै परेछ
के गर्नु त अब, जहिले दिदीको बाटो हेरेर हुन्छ त, तँ चाहिँ के काम त तँ भएको चाहिँ जहिले दिदीलाई मात्रै भन्छ, जहिले दिदीलाई मात्रै भन्छ।
त्यही त भने हेर्नु न, फुल पनि दिदीले सारेर जानुभयो हो, मैले त कता सार्नु, मल चाहिँ हालिदिउँ कि भनेर अलिअलि।
त्यही धेरै दिदीलाई दुःख दिएको भएर त दिदी उहाँ भागेर गई।
अनि कता जानु लाग्नुभयो तपाईँ चाहिँ?
म नि यतै आएको नि तिमीहरूको घरतिर के कसो छ भनेर।
कोही पनि हुनुहुन्न अहिले त, म यतातिर छु।
बा हो, अनि दाइ भाउजू बाबा
हजुर, कोही पनि हुनुहुन्न। खोइ अहिले आउनुभयो कि जानु न।
खै?
यो साइल दिदीलाई पनि खालि चासो गर्दै हिँड्छ अर्काको, के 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 कुरा गर्दै हिँड्छ एक्लै एक्लै बाटोमा। आफ्नो काम गर्ने होइन, अर्काको हेर्दै हिँडेछ, चियो चासो गरेको छ, काम पुगाउँदैन नि क्या हो।
तपाईँले काम गर्ने ठाउँ यही होटेल हो, हामीले कुरा गरिदिइसकेका छौँ।
हामीले हिजै कुरा गरिदिइसकेका छ, तपाईँ राम्रो काम गर्नु होला, भोलि फेरि हामी भेट्न आउँछौँ।
तपाईँले
भोलि मलाई के
हुँदैन, पहिल्यैदेखि चिनेको छ उनीहरू।
हुँदैन, हामीले कुरा गरिसकेका छौँ, हजुरलाई केही पनि हुँदैन ल। राम्ररी गर्नु, हामी आइहाल्छौँ बेला बेलामा।
दिदी नमस्ते।
नमस्ते।
मलाई के काम छ भने दिनु न है।
तिमीले के काम गर्ला जस्तो त लाग्दैन मलाई, तैपनि गर नि त।
जे काम भयो नि गर्छु दिदी, भन्नुहोस् न।
हो हुन्छ, त्यो के पुस्ने काम छ, गर न त।
ल दिदी हुन्छ।
हुन्छ, पुस्ने कुरा छ।
रेखा थापा जस्तै देखिएको छ नि।
मैले त्यही भन्छ कि जस्तो लागेको थियो।
दिदीलाई के रेखा थापा भन्ने दिन मरि मरि हाँस्न थाल्ने। रेखा थापा भने होइन के?
यो बज्याले के के भन्छ भन्छ, बुढेसकालमा हँसाएर नानी पऱ्यो
के भने भनेर सोध्नु न। झर्ना थापा।
हो। अझ हेर त
बाबा फिगर, ओ my God, यो फिगर चाहिँ मैले माने।
राम्रो देख्यो।
ल ल, अब यस्तो फिगर हेरेर म भुलि भने फेरि मेरो आफ्नो उता माइलीलाई बिर्सिन्छु, बच्चा लागि है।
कस्तो कुरा गर्छ दिदी भन्छ फेरि भोलि भन्छ, तेरो त गालामा पड्काइदिउँ कि के हो?
ल ल, मेरो गालामा पड्काउनु पर्दैन, अब म माइलीलाई भेट्न हिँडेको।
लास नभएको दिदी भन्छ फेरि माइलीलाई भोलि भन्छ, तेरो त।
कस्तो को मान्छे हो तपाईँ?
दाइ हात मिलाउन, के छ खबर?
म तिमीलाई चिन्दिनँ, को मान्छे हो चिन्दिनँ है।
दाइ हात मिलाउन।
बाटो नछेक है, म जान्छु, मलाई छोड्नु है।
दाइ त्यस्तो नभन्नु न, तपाईँसँग त्यो विशेष काम छ कि दाइ?
ए कस्तो मान्छे हो के?
मेरो दाइ प्लिज तपाईँलाई बिन्ती गर्छु, विशेष काम छ, जाने कोसिस नगर्नु न दाइ, प्लिज प्लिज दाइ।
हात तेरिका तिमीलाई मैले चिनेकै छैन, कसरी हात मिलाउने?
तपाईँले मलाई एकछिन निहालेर हेर्नु न, म केटा हो कि केटी हो, अनि त्यसमा थाहा हुन्छ। तर म त माइली हो, केटा।
हेर्दा त केटी नै जस्तो देखिन्छ, कानमा मुन्द्रा पनि लगाएको छ, नाकमा फुली पनि लगाएको छ, ओठमा लिपस्टिक पनि लगाएको छ। होइन, मलाई त केटी नै लाग्यो।
के साह्रो कन्फ्युज हुनुभएको मेरो दाइ? म केटा पनि होइन केटी पनि होइन, तर म मान्छे हो, मान्छे। कन्फ्युज हुनुपर्ने त आवश्यक लागेको थिएन मलाई।
होइन, यो केटा हो कि केटी हो, अचम्मकै छ, सोचैमा पर्यो।
हो दाइ, के टोलाएर उभिनु भएको?
केही पनि होइन, केही पनि होइन, केही पनि होइन, केही भएको छैन मलाई।
रोक्नु न रोक्नु दाइ, तपाईँसँग मेरो एउटा विशेष काम छ कि, रोक्नु न।
तपाईँको अघिदेखि विशेष काम छ भन्दैछ, काम चाहिँ के हो त्यो भन्नु न।
तपाईँलाई यो गाउँमा नयाँ मान्छे देखेर तपाईँसँग केही कुरा गर्नु मन लागेको, त्यही भएर तपाईँलाई मैले बाटो छेकेर बसिरहेको छु कि। तपाईँलाई यो गाउँमा नयाँ मान्छे देखेर तपाईँसँग सानो कुरा गर्नु मन लाग्यो कि।
कस्तो सानो कुरा हो? सानो कुरा मात्रै भन्छ, भनिहाल, मलाई हतार छ।
कसरी भनौँ, हजुरसँग 100 रुपियाँ पैसा होला?
किन चाहियो नि तपाईँलाई 100 रुपियाँ पैसा?
ल दाइ, सोलमारी नखाएको पनि धेरै भएको थियो, यसो बाटोमा उभिएर कसलाई बाटो छेकौँ कसलाई बाटो छेकौँ भनेर यसो उभिएको, तपाईँ हेर्दा त यसो वाइफाई पैसावाला भन्ने खाने जस्तो देखेँ, त्यही भएर तपाईँलाई बाटो छेकेको। दाइ 100 रुपियाँ दिनु न।
हेर्दा त तपाईँ गाउँको सोझो सिधा मान्छे जस्तै देखिन्छ, झाडक्सी खाला जस्तो पनि देखिन्न।
होइन दाइ, साह्रै टलटल लाग्यो कि, नखाएको पनि धेरै भयो, तपाईँलाई बिन्ती गर्छु दाइ, प्लिज दाइ।
ल ल ठिक छ, अब यति नगरे अब मेरो बाटो पनि नछोड्ने भयो तपाईँले। ल म तपाईँलाई पैसा दिन्छु, तर यो पैसा झाडक्सी नखानु, अरू केही चिजमा सदुपयोग गर्नु होला। हस् त अहिले जान्छु है त।
आजको मुर्गा चाहिँ डरै फेला पर्यो, आजको रात त धेरै राम्रो कट्ने भयो।